रवि निर्दोष हुन्, रविलाई फसाइएको। हेर्नुहोस्, सुशीला कार्की
पूर्व न्यायाधिवक्ता,
पूर्व न्यायाधीश,
पूर्व प्रधान न्यायाधीश।
प्रधान न्यायाधीश, जो कि एउटा सर्वमान्य व्यक्ति, उहाँले प्रष्ट भाषामा भन्नुभएको छ, यो यहाँ न साङ्गठनिक अपराध लाग्छ न यहाँ कुनै मुद्दा नै लाग्छ रविलाई। उहाँको भनाइले प्रष्ट त्यो देखिन्छ। यस कारणले लाग्दैन। नलाग्ने ठाउँमा त सहकारीमा मुद्दा लाग्दैन, म आफैले भन्दै हिँडेको कुरो हो हिजोदेखि। अहिले सहकारीका सञ्चालक र ऋण लिने व्यक्ति पनि भनेर चाहिँ जुन कोड गरिएको छ नि, सहकारीका सञ्चालकलाई ऋण लिने व्यक्ति र सहकारीका सञ्चालकलाई थुन्नु लाउनु जायज हो, तर रवि लिएको पनि छैन, लिने व्यक्ति पनि होइन, किन लाउनु? एउटा सकियो। अब साङ्गठनिकको कुरा, 3 जना 5 जना नबनाऊ के। साङ्गठनिक मुद्दा लगाउँदाखेरि लाग्ने हो र मुद्दा चलाउने हो भने कम्तीमा पनि कि साङ्गठनिक रूपमा चाहिँ आर्थिक लाभ भनियो नि, हप्ता उठाउने या त डर धम्क्याएर चाहिँ पैसा असुल्ने या त कुनै चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ हुल अजत गरेर चाहिँ विभिन्न लाभहरू लिनेलाई साङ्गठनिक भनिन्छ। सिधा अरूले खोलेको कम्पनीमा गएर काम गर्ने रविले काम गरेको बापतमा तैँले राम्रो काम गरिस् भने म 15% दिन्छु भनेर दिएको सेयरको बापतमा साङ्गठनिक अपराधको नेतृत्व गरे बुझिन्छ, भोगिन्छ, त्यो हुन्छ।
त्यो त बुझिँदैन, त्यो त नहुनुपर्ने देखियो होइन।
भने के हो भने तर्सेको बेलामा छ नि, तर्सेको बेलामा सरकारले के गर्नुहुन्थ्यो के गर्नुहुन्न थियो बिर्स्यो, हतार हतार लगेर थुनिदियो। थुनेपछि इज्जत पनि जोगाउनु छ के सरकारलाई, मैले गलत गरेँ हामीले गलत गऱ्यौँ भन्ने त छ नि त, इज्जत पनि जोगाउनु छ। त्यो इज्जत जोगाउनको लागि चाहिँ के गरियो त भन्दा हरेक बहानामा 2 महिना चान्चुन भयो, आजै 2 महिना भयो क्यारे, 2 महिना भयो हो, दुई दुई महिना थुनिसकियो, 5-7 ठाउँमा घुमाइसकियो, अहिलेसम्म आधार प्रमाण केही पनि छैन।
बलियो प्रमाण चाहिँ।
जुन सहकारीको रकम हिनामिना र अवचलनको विषयमा जो 37 जना फरार मध्येका व्यक्ति केही पात्रहरूलाई 37 जना फरार भनिएको छ नि त, केही पात्रहरूलाई राज्यका जिम्मेवार पर्सनले सरकारका चाहिँ नेतृत्वकर्ताहरूले लुकाएर राखेका छन्, त्यो उनीहरूले ल्याउनुपर्छ। अनि अर्को दोस्रो चाहिँ के हो त भन्दा जहाँसम्म अहिले गरिएका अहिले भइरहेका घटनाक्रमभित्र रवि लामिछानेलाई दोषी करार गर्नको लागि र रवि लामिछानेलाई दोषी प्रमाणित गराउनको लागि हदैसम्मको खेल खेल्दाखेरि पनि आजका दिनसम्म सफल हुन नसकेको कारणले आज सरकारी वकिलकोमा फाइल बुझाउँदाखेरि पनि के भन्यो भने कुन चाहिँ विषयमा मुद्दा चलाउने भन्ने विषयमा चाहिँ अझ स्पष्ट हुन नसकेको भनेर मिडियाबाजी भइरहेछ। भन्दाखेरि चाहिँ के हो भने यहाँनिर गैर जिम्मेवार ढङ्गले चाहिँ रविमाथि प्रतिशोध साधियो, त्यसको भोगाई रविले भोगे भने पनि आम नागरिकले सचेत भएर नागरिक सचेत भएका छन् र नागरिकले बुझेका छन् कि केही पात्रहरू बाहेक रविको विरुद्धमा खुलेर लाग्नेहरू पनि रवि अन्यायमा पर्यो है भन्दैछन् भनेपछि काङ्ग्रेस एमाले भित्र पनि रविको पक्षमा चाहिँ नि उभिएको अवस्था देखिन्छ। त्यस कारणले न्यायको जित हुन्छ, न्यायको पक्षमा चाहिँ फैसला हुन्छ भन्नेमा आशावादी छौँ।
यो यति बेला नि सर अब
धेरैसँग चिनजान भएको व्यक्ति है, धेरैसँग भेटिँदाखेरि के पाइन्छ भने सर अन्यायमा पर्या हो, हाम्रो पुलिस फोर्समा त धेरैजनाले भन्छन् अन्यायमा पर्या हो, अब त्यसलाई चाहिँ अब के गर्ने, हामीले हाम्रो हातमा छैन, चेन अफ कमान्ड मान्नै पर्छ।
हो।
तर चेन अफ कमान्ड मान्ने भन्दा गलत कुरालाई मान्नुपर्छ र भनेर हामी क्रियाको प्रतिक्रिया गर्छौँ। तर यहाँ हेर्नुहोस्, न आइजिपी आफ्नो पावरमा चलेका छन्, न चाहिँ गृहमन्त्री आफ्नै आडमा अडिन सकेका छन्। र फेरि 4 दिन म्याद थप्नुको पछाडि चाहिँ के हुनसक्छ भने कुन विषयमा मुद्दा चलाउने र कस्तो प्रकृतिको चाहिँ नि मुद्दा अगाडि बढाउने भन्ने विषयमै चाहिँ सरकारी वकिल र प्रहरी बिचको चाहिँ नि जुन समन्वय नभएर यो चाहिँ फेरि म्याद थपेको हुनसक्छ। के भने 4 दिन थुनामा राखेर 4 दिनभित्रै चाहिँ मुद्दा दायर भइसकेपछि भनेको त थुनछेक बहसको कुरा भई सरकारी वकिलको पाटोबाट थपिएको चाहिँ नि यो 4 दिन हुनसक्छ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज मात्र रास्वपाका सभापति रवि लामिछानेलाई फेरि पनि 4 दिन थप म्याद थपियो। अदालतको 4 दिन म्याद थपेर अनुसन्धान गर्ने अनुमति दियो। यति बेला हामी यसै सेरोफेरोमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार।
मैले अघि नै भूमिकामा बाँधेँ सर, आज मात्रै रवि लामिछाने विरुद्ध रवि लामिछानेलाई 4 दिन म्याद थपेर अनुसन्धान गर्ने भयो। यो कसरी हेर्नुहुन्छ आठौँ पटकको यो म्याद थपाइलाई?
सबैभन्दा पहिला त हिजो जुन म्याच सकिसकेपछि आज चाहिँ डकुमेन्ट प्रहरीले चाहिँ सरकारी वकिल कार्यालयमा बुझाउँछ, अब चाहिँ थुनछेक बहस चाहिँ सुरु हुन्छ भन्ने बुझेको थिएँ मैले। र फेरि 4 दिन म्याद थप्नुको पछाडि चाहिँ के हुनसक्छ भने कुन विषयमा मुद्दा चलाउने र कस्तो प्रकृतिको चाहिँ मुद्दा अगाडि बढाउने भन्ने विषयमै चाहिँ सरकारी वकिल र प्रहरी बिचको चाहिँ नि जुन समन्वय नभएर यो चाहिँ फेरि म्याद थपेको हुनसक्छ जस्तो लाग्छ मलाई।
उहाँ विरुद्ध अहिले 3 प्रकारको मुद्दा चल्ने भनेर भनिएको थियो। कुनै विषय जस्तो एउटा सहकारी, एउटा साङ्गठनिक अपराध र एउटा सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण
यो तिनवटा मध्ये सबैमा मुद्दा नचलाउन सक्छ हो?
यस्तो हुन्छ, मुद्दा त चल्छ चल्छ होइन।
के के छ सर?
कस्तो भने अब सरकारी वकिल कार्यालयले एउटा विषय त कोड गरेर जानु पर्यो नि त। जस्तो तिनटै विषयलाई कोड गरेर जाने हो या त तिनवटा मध्येको एउटा यो दफाको यो बमोजिम कारबाही हुनको लागि श्रीमानसँग माग गर्ने कुरा हुन्छ नि त। यहाँ त थुन्नको लागि पनि त आधार प्रमाण त र यो कानुनी दायराभित्र बसेर मात्रै सम्भव हुन्छ नि त। त्यस कारणले चाहिँ फेरि पुनः म्याद थप्नुको पछाडि चाहिँ अब यहीभित्र चाहिँ थुनछेक बहसको प्रक्रिया अगाडि पुग्ला भन्ने कुरा होला, त्यो हुनसक्छ।
यो 4 दिनभित्रै मुद्दा दायर गरिसक्नु भन्ने कुरा पनि आयो सर, होइन? यो 4 दिनभित्रै अब जसरी उहाँले अहिले आज मात्रै 4 दिन, मङ्गलबार आज 4 दिन म्याद थपिएको छ, लगभग शनिबारसम्म हुँदाखेरि आइतबार नै पुग्ला, 5 दिन होला होइन?
हजुर हजुर,
अब यो भित्रै मुद्दा चाहिँ दायर गरिसक्नु पर्ने भनेर प्रहरीले यति बेला भन्नुभएको छ।
त्यही हो। यसको चाहिँ के भने 4 दिन थुनामा राखेर 4 दिनभित्रै चाहिँ मुद्दा दायर भइसकेपछि भनेको त थुनछेक बहसको कुरा भई सरकारी वकिलको पाटोबाट थपिएको चाहिँ नि यो 4 दिन हुनसक्छ जस्तो लाग्छ।
यो साङ्गठनिक अपराधको नि सर, हिजो मात्रै यो अब सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठमा एउटा कानुनको दफा नै पढ्यो।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ यो अब साङ्गठनिक अपराधमा चाहिँ रवि लामिछानेको मुद्दा होइन कि, यस मुद्दामा चाहिँ लाग्दैन कि भन्ने प्रकारको विश्लेषण पनि धेरैजनाले गरे।
यस्तो के अहिले हजुर हजुर
जस्तो सर यहाँलाई म अलिकति पढेर सुनाउँ। अपराधमा 3 वा 3 भन्दा बढी व्यक्तिहरूको संलग्नता हुनासाथ स्वतः सङ्गठित अपराधको कसुर प्रमाणित हुन सक्ने अवस्था देखिँदैन।
हजुर
अब यो सङ्गठित अपराधको कसुर हुनका लागि आपराधिक समूहको आपराधिक, आर्थिक वा कुनै भौतिक लाभका लागि स्थापित स्थायी संरचना ठोस प्रमाणबाट पुष्टि हुनुपर्छ भनेर भनेको छ।
हजुर, होइन त्यसको हजुर हजुर हजुर
अब यसरी हुँदाखेरि यो सङ्गठित अपराधको मुद्दा त रविलाई नलाग्ला कि भन्ने जस्तो पनि देखियो।
यस्तो हो। त्यो चाहिँ कस्तो भने न्यायालयले आफ्नो मर्यादाभित्र रहेर गर्ने व्याख्या र चाहिँ गर्ने कानुनी दायरा हो। र प्रशासनले जुन कि अहिलेसम्म रवि लामिछानेलाई त प्रतिशोध साधेको विषयमा त दुईटा मतै भएन, दुईटा तर्कै छैन। रवि लामिछानेमाथि जुन जुन खालका प्रकारका चाहिँ नि क्रिया प्रतिक्रिया दिँदै आए पनि, दिँदै गए पनि र भन्दै आएका जुन जुन व्यक्तिहरूमा माझ एउटा प्रष्ट कुरो के छ भने रवि निर्दोष हुन्, रविलाई फसाइएको हो। हेर्नुहोस्, सुशीला कार्की
पूर्व न्यायाधिवक्ता,
पूर्व न्यायाधीश,
पूर्व प्रधान न्यायाधीश।
प्रधान न्यायाधीश, जो कि एउटा सर्वमान्य व्यक्ति, उहाँले प्रष्ट भाषामा भन्नुभएको छ, यो यहाँ न साङ्गठनिक अपराध लाग्छ न यहाँ कुनै मुद्दा नै लाग्छ रविलाई।
उहाँको भनाइले प्रष्ट त्यो देखिन्छ। यस कारणले लाग्दैन। नलाग्ने ठाउँमा त सहकारीमा मुद्दा लाग्दैन, म आफैले भन्दै हिँडेको कुरो हो हिजोदेखि। अहिले सहकारीका सञ्चालक र ऋण लिने व्यक्ति पनि भनेर चाहिँ जुन कोड गरिएको छ नि, सहकारीका सञ्चालकलाई ऋण लिने व्यक्ति र सहकारीका सञ्चालकलाई थुन्नु लाउनु जायज हो, तर रवि लिएको पनि छैन, लिने व्यक्ति पनि होइन, किन लाउनु? एउटा सकियो। अब साङ्गठनिकको कुरा, 3 जना 5 जना नबनाऊ के, साङ्गठनिक मुद्दा लगाउँदाखेरि लाग्ने हो र मुद्दा चलाउने हो भने कम्तीमा पनि कि साङ्गठनिक रूपमा चाहिँ आर्थिक लाभ भनियो नि, हप्ता उठाउने या त डर धम्क्याएर चाहिँ पैसा असुल्ने या त कुनै चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ हुल अजत गरेर चाहिँ विभिन्न लाभहरू लिनेलाई साङ्गठनिक भनिन्छ। सिधा अरूले खोलेको कम्पनीमा गएर काम गर्ने रविले काम गरेको बापतमा तैँले राम्रो काम गरिस् भने म 15% दिन्छु भनेर दिएको सेयरको बापतमा साङ्गठनिक अपराधको नेतृत्व गरे बुझिन्छ, भोगिन्छ, त्यो हुन्छ।
त्यो त बुझिँदैन, त्यो त नहुनुपर्ने देखियो होइन।
भने के हो भने तर्सेको बेलामा छ नि, तर्सेको बेलामा सरकारले के गर्नुहुन्थ्यो के गर्नुहुन्न थियो बिर्स्यो, हतार हतार लगेर थुनिदियो। थुनेपछि इज्जत पनि जोगाउनु छ के सरकारलाई, मैले गलत गरेँ हामीले गलत गऱ्यौँ भन्ने त छ नि त, इज्जत पनि जोगाउनु छ। त्यो इज्जत जोगाउनको लागि चाहिँ के गरियो त भन्दा हरेक बहानामा 2 महिना चान्चुन भयो, आजै 2 महिना भयो क्यारे, 2 महिना भयो हो, 2-2 महिना थुनिसकियो, 5-7 ठाउँमा घुमाइसकियो, अहिलेसम्म आधार प्रमाण केही पनि छैन।
बलियो प्रमाण चाहिँ त्यस्तो बलियो प्रमाण भेटाउन सकेको अवस्था चाहिँ छैन।
अब के चाहिँ गर्ने? त्यही त छैन। अब के चाहिँ गर्ने त भन्दा अब यो गर्ने कि त्यो गर्ने? अब हामीले यहाँ जति कसुर बटुलेर लगे पनि पढ्ने भने त सरकारी वकिल र न्यायाधीशले हो।
ए भनेपछि यति बेला अब अन्यलमा परेको हो प्रहरी प्रशासन पनि के मुद्दा हाल्ने भनेर।
प्रहरी प्रशासन भन्दा पनि प्रहरीका केही पात्रहरूलाई प्रयोग गरिएको थियो नि, प्रयोग भएका पात्रहरू चाहिँ अन्यलमा परे।
सर अब यो हेर्नुहोस् त।
प्रहरीका धेरै उच्च ओहदाका धेरै प्रहरीहरू जो जोसँग भेटिन्छ नि, हिजो सामाजिक काम गरेर धेरैसँग चिनजान भएको व्यक्ति है, धेरैसँग भेटिँदाखेरि के पाइन्छ भने सर अन्यायमा पर्या हो। हाम्रो पुलिस फोर्समा त धेरैजनाले भन्छन् अन्यायमा पर्या हो, अब त्यसलाई चाहिँ अब के गर्ने, हामीले हाम्रो हातमा छैन, चेन अफ कमान्ड मान्नै पर्छ।
हो
तर चेन अफ कमान्ड मान्ने भन्दा गलत कुरालाई मान्नुपर्छ र भनेर हामी क्रियाको प्रतिक्रिया गर्छौँ। तर यहाँ हेर्नुहोस्, न आइजिपी आफ्नो पावरमा चलेका छन्, न चाहिँ गृहमन्त्री आफ्नै आडमा अडिन सकेका छन्।
सर अब यो अब रवि लामिछाने सहित 51 जनालाई चाहिँ छानबिन गर्नुपर्छ यो सहकारी प्रकरणमा, सूर्यदर्शन सहकारी प्रकरणमा भन्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ अब यति बेला 37 जना त्यो फरार हुनुहुन्छ।
हजुर,
अब त्यो फरार व्यक्तिहरूलाई गिरफ्तार नगरिकन, उहाँहरूलाई चाहिँ छानबिन नगरिकन यो दुई चारजनालाई आफ्नो हिसाबले छानबिन गरेर हिरासत लग्दा अब कारागार लग्दाखेरि के न्याय होला?
त्यो चाहिँ यस्तो छ। हजुर हजुर,
यो कता कता के लाग्छ?
त्यो चाहिँ यस्तो छ।
यी सबैजनालाई समातेर छानबिन त सकाएपछि मात्रै साङ्गठनिक अपराधको मुद्दाहरू त लाग्ला नि त।
त्यो चाहिँ के हुन्छ भने होइन, त्यस्तो त होइन, साङ्गठनिक भन्ने पाटो त अर्कै पाटो भई त्यो साङ्गठनिकमै पर्दैन। यो जुन सहकारीको रकम हिनामिना र अवचलनको विषयमा जो 37 जना फरार मध्येका व्यक्ति केही पात्रहरूलाई 37 जना फरार भनिएको छ नि त, केही पात्रहरूलाई राज्यका जिम्मेवार पर्सनले सरकारका चाहिँ नेतृत्वकर्ताहरूले लुकाएर राखेका छन्, त्यो उनीहरूले ल्याउनुपर्छ। अनि अर्को दोस्रो चाहिँ के हो त भन्दा जहाँसम्म अहिले गरिएका अहिले भइरहेका घटनाक्रमभित्र रवि लामिछानेलाई दोषी करार गर्नको लागि र रवि लामिछानेलाई दोषी प्रमाणित गराउनको लागि हदैसम्मको खेल खेल्दाखेरि पनि आजका दिनसम्म सफल हुन नसकेको कारणले आज सरकारी वकिलकोमा फाइल बुझाउँदाखेरि पनि के भन्यो भने कुन चाहिँ विषयमा मुद्दा चलाउने भन्ने विषयमा चाहिँ अझ स्पष्ट हुन नसकेको भनेर मिडियाबाजी भइरहेछ। भन्दाखेरि चाहिँ के हो भने यहाँनिर गैर जिम्मेवार ढङ्गले चाहिँ रविमाथि प्रतिशोध साधियो। त्यसको भोगाई रविले भोगे भने पनि आम नागरिकले सचेत भएर, नागरिक सचेत भएका छन् र नागरिकले बुझेका छन् कि केही पात्रहरू बाहेक रविको विरुद्धमा खुलेर लाग्नेहरू पनि रवि अन्यायमा पर्यो है भन्दैछन् भनेपछि काङ्ग्रेस एमाले भित्र पनि रविको पक्षमा चाहिँ नि उभिएको अवस्था देखिन्छ। त्यस कारणले न्यायको जित हुन्छ, न्यायको पक्षमा चाहिँ फैसला हुन्छ भन्नेमा आशावादी छौँ।
यो यति बेला नि सर अब काङ्ग्रेसभित्रै पनि रवि लामिछानेको पक्षमा बहस भएको अब प्रत्यक्ष देखिसकियो होइन, यदि यो पब्लिस नै भइसक्यो, सार्वजनिक नै भइसक्यो।
हजुर
अब के यसको सङ्केत चाहिँ रवि लामिछानेलाई न्याय दिनुपर्छ, अन्याय भयो, रवि लामिछाने अब छुटाउनुपर्छ भन्ने सङ्केत हुनसक्छ कि?
हजुर। अब यस्तो रवि लामिछानेलाई लिएर गएर फसाउने काम गरियो, अब छुट्याइएन भने आखिरमा हेर्नुहोस् यो त छ नि विद्रोहको झिल्को हो। यो रवि लामिछाने परे, रवि लामिछाने फसाइयो, रवि लामिछानेलाई सिद्ध्याउन खोजियो भने पनि यो चाहिँ रवि सिद्धिएलान् रहलान् भन्ने पाटो एउटा रह्यो। यो चाहिँ विद्रोहको झिल्को हो। यसले धेरै चाहिँ छ नि राजनीतिक दललाई असर गर्छ। त्यस कारणले राजनीतिक दलहरू सच्चिन जरुर छ र अन्याय गरेर होइन, न्याय दिएरै परिवर्तन गर्नुपर्छ भन्नेमा चाहिँ सुझाव दिन चाहन्छु।
अनि सत्ता पक्षकै अब काङ्ग्रेसले रविलाई प्रतिशोध नै साधियो, रवि निर्दोष एकजना व्यक्तिलाई त्यसरी हिरासतमा राखेर त्यत्तिका धेरै टर्चर दिनु गलत हो भनेर भनिरहेका छन् कि सर?
हजुर हजुर हजुर।
यो के यो मानवताको हिसाबले भनेका हुन् कि के छ?
होइन, यस्तो छ, सबैभन्दा पहिला त मानवाधिकार आयोगले पनि आफै उपस्थिति भएर सम्पूर्ण कुरा लिएर आएर चाहिँ अन्याय भएको कुरामा त छानबिन गरेर उसलाई चाहिँ आइजिपीलाई सुद्धा उपस्थितिको लागि पत्राचार गरिएको कुरो छँदैछ एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हो भने यो समग्र राजनीतिक पेरिफेरीभित्र बसेर हेर्दाखेरि सुनिल शर्मालाई रविको बचाउ गरिदिनु पर्ने के छ र? के छ र? त्यहाँभित्र भएका गलत क्रियाकलापको विरुद्धमा बोलेका त हुन्।
हजुर।
शेखर कोइरालाले रवि लामिछानेलाई बचाइदिनु पर्छ? पर्दैन नि त। सत्य यथार्थ बोले हो नि त। ए अन्याय नगरौँ है, हामी हिजो राणा र राजाको विरुद्ध बोलेका परिवर्तन लिएर आएर नागरिकलाई न्याय दिनुपर्छ भन्ने हैसियतले अगाडि बढेका, बिपीको सिद्धान्त बोकेर चाहिँ नि बजारमा हिँडेका, तर हामी यस्ता गैर जिम्मेवार काम गर्ने भनेका हुन् नि त यिनीहरूले त। जो कि बिपीको नाम बेचेर खानेहरूले सोच्नुपर्छ, नाम भजाएर बाँच्नेहरूले सोच्नुपर्छ, यदि हामीले यही अन्याय गऱ्यौँ भने भोलि हाम्रो पालो के हो भनेर।
सर अब यति बेला नि अब रासोपाको सभापति रवि लामिछानेकी धर्मपत्नीले एउटा स्ट्याटस लेख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो स्ट्याटस पुरै त म पढ्दिनँ, उहाँको त्यो एउटा सारांश म यहाँलाई सुनाउँछु।
सारांश हजुर।
उहाँले लेख्नु भएको छ, मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरूलाई प्रमाण मात्र देऊ भनेकी हुँ, अहिले पनि हामी यो प्रमाण कुरिरहेका छौँ भनेर उहाँले भन्नुभएको छ।
हो, यसको मतलब सुन्नुहोस् न।
अब हेर्नुहोस् त, यो सहकारीबाट रकम रवि लामिछानेले लिएको प्रमाण मागिरहेका छन्।
हजुर।
यो त धेरै समय अगाडिबाट तपाईँहरूले पनि, अब रवि समर्थकहरूले पनि, अब यहाँ जस्तो स्वतन्त्र विश्लेषकहरूले पनि र आफ्नै श्रीमतीले पनि आज हेर्नुहोस् त, रवि लामिछानेले सहकारीबाट रकम लिएको, अपचलन गरेको प्रमाण दिनुहोस् भनेर माग्नु भएको छ
हो, यसको यही हो। यहाँनिर के हो भने सबैभन्दा पहिला त रविलाई फसाइएको भन्ने कुरो चाहिँ पटक पटक बोलिँदै गर्दाखेरिको विषयमा के हुन्छ भने ऋण लिनलाई सदस्य बन्नुपर्छ त्यो सहकारीमा, ऋण लिनलाई लोन फर्म भर्नुपर्छ त्यो सहकारीको, लोन कमिटीले स्वीकृति गर्नुपर्छ लोन दिनको लागि, र सञ्चालक समितिले वैध गर्नुपर्छ लोन दिने या नदिने निर्णय गरेको, अनुमोदन गरेको हुनुपर्छ।
त्यो सहकारीमा। सर
त्यस्तो चाहिँ प्रमाणलाई अझ वार्षिक साधारण सभामा, त्यो सहकारीको वार्षिक साधारण सभामा यति लोन उठेन या उठ्यो, नउठ्नुको कारणसहित चाहिँ जुन वार्षिक लेखा प्रतिवेदनमा सार्वजनिक गर्नुपर्छ।
त्यही त सर, यो रवि लामिछानेले त त्यो जति पनि उहाँको नाम मुछिएको सहकारीमा त्यहाँ त पक्कै पनि उहाँ त त्यहाँ के भन्छ बचतकर्ता त हुनुहुन्थेन, तर त्यो अधिकांश केही मिडिया के भन्छ सहकारीमा चाहिँ जीबी राई अध्यक्ष रहेको पाइयो।
बस हजुर हजुर हजुर, त्यही त, सुन्नुहोस् न,
अब यसरी गर्दाखेरि त तपाईँको प्रसङ्ग पहिल्यैबाट पनि यही थियो तपाईँको भनाइ, र अहिले बुझ्दाखेरि पनि जीबी राईलाई पो छानबिन गर्नुपर्ने भयो।
होइन सुन्नु न, सबैभन्दा पहिला यो सहकारीको पैसा अब चलन भयो, पैसा जनताको पैसा उठ्नुपर्छ, जनतालाई पैसा दिनुपर्छ।
होइन, रवि लामिछाने त्यहाँको बचतकर्ता नहुँदा नहुँदै पनि सर।
त्यसमा एकछिन म यहाँनिर क्लियर गर्छु। यो पैसा दिनुपर्छ र बचतकर्ताले पैसा पाउनुपर्छ भन्नेमा मेरो पनि सहमत छ, त्यहाँसम्म ठिक कुरो हो। तर रवि लामिछाने उपस्थिति नै भएको छैन, रवि लामिछानेले ऋणै लिएको छैन, रवि लामिछाने त्यो संस्थाको सञ्चालकै होइन, संस्थापकै होइन, सदस्य नै होइन, त्यसलाई कारवाही गर्ने, त्यसलाई चाहिँ सहकारी ठगीमा बोल्ने, बोलिरहने, पटक पटक सहकारी ठग भनिरहने गलत त्यहाँनिर हो नि। र रह्यो अब एउटा कुरो चाहिँ के भने हामीले सामाजिक सञ्जालबाट कम्तीमा सुझाव र सल्लाह दिँदै गर्दाखेरि चाहिँ के कुरालाई चाहिँ नि प्रष्ट हुने गरी दिनुपर्छ भन्ने मलाई लाग्छ भने हामी सहकारी पीडितको पैसा नतिर नदेऊ र फिर्ता नगराऊ भन्ने होइन, तर सहकारीको पैसै अवचलन नगरेका मान्छेलाई सहकारीको मुद्दा चलाएर किन यो अन्याय गरिरहेछ सरकारले भन्नेमा मात्रै हाम्रो फरक मत।
त्यही त सर, अब यति बेला बचतकर्ता पनि नभएको रवि लामिछानेलाई अब त्यहाँबाट बचत अपचलन रकम त्यहाँबाट निकालिएकै भए पनि जीबी राई अध्यक्ष भएको सहकारीहरूमा त जीबी राई दोषी देखियो नि त अहिलेसम्म पनि।
हजुर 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 हजुर। त्यसो जेबी राईले सहकारीबाट ऋण लिएर आए, त्यो पनि गोर्खा मिडिया चल्यो। गोर्खा मिडियामा 50% को भागीदार जीबी राई थिए। कति लगानी छ कति पुँजी नखोजौँ कि, 50% जीबी राई छ।
होइन, 8 अर्ब, 8 अर्ब।
50% मध्येको 35% छविलाल जोशी, 15% छविलाल जोशीको बाट रवि लामिछाने भनिएको छ। यदि सहकारीको त्यो मिडियामा, गोर्खा मिडियामा पनि पैसा लिने बेलामा रवि लामिछाने आफू उपस्थिति भएर लोन लिएको रहेछ भने, लोन लिएको रहेछ, लोन बुझेको रहेछ र हो भने चाहिँ तिर्नुपर्छ, भागीदार हुनुपर्छ। त्यो पनि छैन। म त्यो गोर्खा मिडियामा गएदेखि म निक्लिने बेलासम्म ऋण लिएको पनि छैन, ऋण दिएको पनि छैन।
त्यो त प्रमाणित पनि भइसक्यो त सर, होइन?
अनि
हेर्नुहोस् त, होइन यो नि सर, जसरी अब जीबी राईले चाहिँ सहकारीबाट 8 अर्ब 50 करोड अपचलन लगेको पैसा निकालेको, उहाँको नामबाट अपचलन भएको भन्ने न्युजहरू आइसकेको छ कार्पोरेट मिडियाहरूमा पनि।
हजुर हजुर,
अब त्यही भित्र जसरी जति जीबी राईले अपचलन गरे त्यही भित्रको 15% चाहिँ रवि लामिछानेलाई स्विट सेयरको रूपमा दिएको भन्ने कुरा छ। अब हेर्नुहोस् त
त्यो होइन, मौखिक दिएकोले त हिसाबै भएन, त्यसमा त कानुनी कटघराको कुरै आउँदैन। जस्तो अहिले प्रतिशोध साधेका विषयलाई मात्रै चाहिँ हामीले यो क्लियर गरेका हौँ, अन्यथा त तपाईँको सम्पत्ति मलाई कति दिनुभयो भन्ने सवालमा नि त्यसो मतलब भएन
होइन, उहाँले त जब म यो मिडिया फिल्ड छोडेर जाँदैछु, म अब नितान्त राजनीतिमा जाँदैछु भनिसके पछाडि त दुईवटा ठाउँमा उहाँले काम गर्न सक्नुहुन्न थियो। त्यस पछाडि त अनि सम्पूर्ण कुरा बुझाएर जानुभएको जीबी राईलाई, त्यति बेला चाहिँ किन भन्न सकेन फेरि भन्ने कुरा पनि आउँछ कि जीबी राईले, कि यो पहिल्यैबाटको रवि लामिछानेलाई फसाउने डिजाइन हो?
भनिएको थियो त। होइन, त्यतिखेर जीबी राईले किन भन्न सकेन? यस्तो हो, मैले बुझ्दाखेरि चाहिँ के बुझेँ भने जीबी राई बसेका अरू संस्थाहरू, विभिन्न कम्पनीहरू र विभिन्न ठाउँमा चाहिँ लिएका पैसाहरूको हिसाब नदेखिने, त्यसमा नखोल्ने, त्यसमा खोल्ने बित्तिकै चाहिँ के बुझ्न सकिन्छ भने कम्तीमा पनि यो प्रतिशोध हो, प्रतिशोध साधेको हो र यसले चाहिँ आम नागरिकलाई न्याय दिँदैन। यस्तो क्रियाकलाप चाहिँ यो सरकारले रोक्नुपर्छ र तत्काल बन्द गर्नुपर्छ भन्ने चाहिँ सरकारलाई सुझाव।
सर अन्तिममा जसरी उहाँको श्रीमतीले स्ट्याटस लेख्नुभयो प्रमाण देऊ भनेर, होइन, यो ऋण लिएको छ भने प्रमाण देऊ भनेर लेख्नुभयो।
हजुर हजुर हजुर
अब यसै प्रसङ्गमा जोडेर हेर्दा केही समय अगाडि काङ्ग्रेस प्रतिपक्ष हुँदै गर्दाखेरि गगन थापाले मसँग प्रमाण छ, प्रमाण छ भनेर हेर्नुहोस् त चिच्याएर घोक्रो फुट्ने गरी कराउनुहुन्थ्यो, सदन नै अवरुद्ध गर्नुभयो।
हजुर, त्यो त त्यो विषयमा त हजुर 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 2 महिना
अहिलेका गृहमन्त्रीले पनि हामीसँग प्रमाण छ भनेर रमेश लेखकजीले पनि भन्नुभएको हो, तर अहिले आएर हेर्नुहोस् त यो प्रमाण दिनु पर्दैन।
हो
कि रवि लामिछानेलाई झुलाउने फसाउने नियत हो यो?
सुन्नुहोस् न, यस्तो हो, पहिलो कुरो त उहाँहरूसँग प्रमाण थिएन, उहाँहरू कारबाहीमा पर्नुपर्छ भनेर डराउनु भएको थियो। रवि लामिछानेले त्योभन्दा 2-4 दिन अगाडि के भन्नुभएको थियो भने भ्रिकुटी मण्डपमा समाजवादीको त्यो बार के भेला थियो, समाजवादीको चाहिँ भेलामा उहाँले बोल्ने क्रममा के भन्नुभएको थियो भने अहिले जति बोले बोले अब काम गरेर देखाउने बेला छ, अब मैले काम गरेर देखाउनु छ भन्नुभएको थियो।
हो।
भरे बेलुका सङ्कट आयो, भोलि विपद आयो ठुलो, र के भयो त भन्दा सत्ता समीकरण भयो, एमाले र काङ्ग्रेसको साँठगाँठमा सत्ता परिवर्तन भयो। त्यसको प्रतिशोध कहाँनिर साध्नुभयो त भन्दा सबैभन्दा पहिला रवि लामिछानेलाई पक्राउको पुर्जी थमाएर अहिले 2 महिनादेखि चाहिँ हिरासतमा राखेर साध्नुभयो। तर जनताले यसको हिसाब किताब राम्रोसँग मनन गरेर तिर्छन् र जनता चाहिँ सचेत भइसकेका छन्, बुझ्ने भएका छन्, बुझ्छन् र तिर्छन् भन्ने बुझेको छु मैले।
सर, अब हामी अन्तिममा छौँ।
हजुर, अब यस्तो आम नागरिकलाई चाहिँ कम्तीमा पनि अन्यायको विरुद्ध एकजुट भएर कम्तीमा सचेत भएर सतर्क भएर चाहिँ एक ढिक्का भएर लाग्नुहोला।
अन्तिममा केही छ यहाँको हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि?
फुटेर होइन जुटेर परिवर्तन निश्चित छ, सबै एक हुनलाई चाहिँ आह्वान गर्छु।
हस्, धन्यवाद सर समय।
हस्, धन्यवाद।